रूपान्तरण कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र प्रज्वल खड्का र म मुकुन्द भण्डारीको। आदरणीय श्रोता, स्थानीय सरकारका कामकाजका विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौं। स्थानीय सरकारले गर्ने विकास निर्माण, स्वास्थ्य तथा सामाजिक दायित्वका अन्य क्षेत्रमा गरिरहेका कामहरू जनपक्षीय हुन सकेका छन् या छैनन्, त्यसलाई जनमैत्री बनाउन कसरी काम गरिरहेको छ पालिकाले भन्ने विषयमा हामी चर्चा गर्नेछौं। यस विषयमा कुराकानी गर्न आजको रूपान्तरणमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको रामग्राम नगरपालिकाका प्रमुख धनपत यादव। प्रमुखजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँ रामग्राम नगरपालिकाको प्रमुख हुनुहुन्छ र स्थानीय सरकारको रूपमा काम गरिरहँदाखेरि कतिको सहज छ काम गर्न?
अब काम गर्न त अब राजनीतिक दलहरूबाट चाहिँ सहयोग चाहिँ भइरहेको छ। सहज भनेपछि सहजता नै हो होइन, त्यसरी अप्ठ्यारो चाहिँ साह्रै अप्ठ्यारो पनि होइन।
हजुर
तर एउटा कुरो के छ, अब सीमित चाहिँ यो बजेटका चाहिँ भएकोले कारणले गर्दाखेरि जनताको जुन एउटा आशा र आकांक्षा छ त्यो पुरा गर्न चाहिँ हामीलाई धौधौ भइरहेको छ।
हजुर।
र अहिलेको अवस्थामा आएर चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले जुन चाहिँ बजेटहरू कटौती गरिरहेको छ त्यस कारणले गर्दा पनि धेरै चाहिँ योजनाहरू के छ त अल्पत्र पर्न चाहिँ अवस्था छ। र त्यसमा के छ कि चाहिँ आम पब्लिकहरूलाई चाहिँ अलिकति निराशा पनि छाइरहेको छ।
अन्य दलहरूबाट सहयोग भइरहेको छ भन्नुभयो होइन? सहयोग भइरहँदाखेरि यसै यहाँले भन्नु खोज्नु भएको विकास निर्माणमा सहकार्य गरेर जानु भएको छ या सामान्य उहाँहरूसँग प्रमुख भइसकेपछि जुन दूरी मेन्टेन गर्ने भन्ने कुरा हुन्छ त्यो मात्र गरिराख्नु भएको हो?
होइन, दूरी मेन्टेन गर्ने कुरा मात्रै होइन, जस्तै विकास निर्माणको कार्यमा चाहिँ दलहरूको चाहिँ सहयोग मैले चाहिँ लिएको छु, उहाँहरूसँग सहकार्य पनि गरेको छु र उहाँहरूबाट सहयोग पनि भएको छ।
हजुर।
किनभने जुन दल भए पनि जनताको लागि एउटा विकास र देश विकास र चाहिँ पालिका विकासको चाहिँ उहाँहरूको पनि लक्ष्य र चाहिँ उद्देश्य पनि हो। त्यसकारण त्यसमा चाहिँ मैले सहकार्य गरिरहेको छु। त्यस्तो खालि एउटा दूरी मेन्टेन गर्ने काम मात्रै होइन।
यहाँ स्थानीय सरकारको प्रमुख भइसकेपछि के के कुराहरूलाई प्राथमिकता दिनुभएको छ?
म प्रमुख भइसकेपछि एउटा शिक्षा, स्वास्थ्य र कृषिलाई अलिकति बढी फोकस गरेको छु र पर्यटन, किनभने पर्यटनमा पनि म बढी जोड दिइराखेको छु।
हजुर
पर्यटनमा जस्तै हाम्रो रामग्राम नगरपालिकाभित्र यो भगवान गौतम बुद्धको चाहिँ अस्थि धातु जुन छ त्यो अहिलेसम्म उत्खनन नभएको र उत्खनन नभएको सिङ्गो अस्थि धातु भएको ठाउँ एउटा रामग्राम नगरपालिका भित्र रहेको रामग्राम स्तूपा, त्यसको विकास र प्रवर्धनको लागि म निरन्तर लागिरहेको छु।
हजुर
र यसमा अलिकति के छ, सङ्घीय सरकारले पनि यसमा चाहिँ त्यति चासो नदेखाएको मैले देखिरहेको छु र प्रदेश सरकारले पनि बजेटका कुरामा पनि त्यति प्रशस्त मात्रामा चाहिँ बजेटहरू पनि विनियोजन गरेको छैन। र जुन कि यो रामग्राम स्तूपलाई चाहिँ हामी विकास र प्रवर्धन गर्न सक्यौँ र यसको प्रचार प्रसार गर्न सक्यौँ भने लुम्बिनीमा आउने पर्यटक लगायत चाहिँ अब आन्तरिक पर्यटक, बाह्य पर्यटक पनि यो रामग्राममा चाहिँ रामग्राम स्तूपको चाहिँ एउटा दर्शन र यहाँ चाहिँ ध्यान गर्न आएपछि चाहिँ यहाँ के हुन्छ, अलिकति पर्यटकीय हिसाबले पनि यसको विकास र प्रवर्धन पनि हुन्छ भन्ने मैले अलिकति बढी जोड दिएको छु।
हजुर। जसै यहाँले भन्नुभयो नि पर्यटनका कुरा गर्दाखेरि गौतम बुद्धको अष्टधातुसँग जोडिएको एउटा महत्वपूर्ण ठाउँ छ। यो देशको हिसाबले मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा ख्याति कमाउन सकिने अथवा एउटा अन्तर्राष्ट्रिय पर्यटकीय सम्भावना बोकेको क्षेत्र हुने त्यो ठाउँ भइरहँदाखेरि अब यो प्रयास त यहाँले गर्नुपर्ने हो नि। अब सबै कुराहरू केन्द्रीय प्रदेश सरकारलाई थाहा नहुन सक्छ, तीन तहको संरचना छ, आफ्नो पालिकामा भएका कुराहरूलाई त अगाडि बढाउनको लागि प्रयास त यहाँले गर्नुपर्ने हो नि।
हो, एकदम राम्रो कुरो उठाउनु भयो, यो एकदम जायज कुरा पनि हो। हामी स्थानीय सरकारले नै गर्नुपर्ने हो। तर यो अलिकति के छ, सङ्घीय सरकार अन्तर्गत र लुम्बिनी विकास कोषले हेर्ने भएको हुनाले चाहिँ हामीलाई अलिकति त्यसमा काम गर्न र त्यसको विकासको लागि चाहिँ बाधा अडचन भइरहेको छ।
हजुर
र लुम्बिनी विकास कोषलाई म पटक पटक पनि अनुरोध गरेको छु। लगभग लगभग म यो 2 वर्षमा 20औं पटक मैले लुम्बिनी विकास कोषसँग चाहिँ गएर पनि कुरो गरेको र अब भेटेको बेलामा पनि यसको कुराहरू उठाइरहेको छु। किनभने तपाईँहरू यदि गर्न सक्नुहुन्न भने स्थानीय सरकारलाई जिम्मा लगाउनुहोस्, स्थानीय सरकार पनि अगाडि बढ्छ र स्थानीय सरकारको आफ्नै स्रोत साधनबाट पनि यसको विकास र प्रवर्धनको लागि धेरै अगाडि बढ्ने चाहिँ अवसर पनि छ।
हजुर।
र उहाँहरूको चाहिँ अब लुम्बिनीसँग जोडिएको र अब लुम्बिनी विकास कोष अन्तर्गत भएको हुनाले न छोड्न सक्नुभएको छ न यसको विकास चाहिँ गर्न सक्नुभएको छ। तैपनि मैले के गरेँ चाहिँ यो रामग्राम स्तूपको लागि रामग्राम एउटा चाहिँ डेभलपमेन्ट ट्रस्ट चाहिँ एउटा गठन गरेको छु।
र यो नगर स्तरीय हो, नगर स्थानीय सरकार र स्थानीय सरकार प्रमुख नै यसको चाहिँ अध्यक्ष रहने गरी र प्रदेशको मुख्यमन्त्री यसको संरक्षण गर्ने गरी एउटा चाहिँ विकास कोष मैले गठन गरेको छु।
प्रभु, यहाँले शिक्षा र स्वास्थ्यलाई हामीले प्राथमिकता राखेका छौँ भन्नुभयो। शिक्षाको कुरा गर्दाखेरि, स्वास्थ्यको कुरा गर्दाखेरि स्थानीय तहमा गइसकेपछि त्यति राम्रो हुन सकेन भन्ने कुराहरू पनि आइरहँदाखेरि केही पालिकाहरूले नमुना काम पनि गरेका छन्। यहाँले त्यहाँको शिक्षा र स्वास्थ्यलाई कसरी ध्यान दिनुभएको छ?
अब यो शिक्षामा सबभन्दा त के हो चाहिँ शिक्षा नै हो के, शिक्षा नै यदि हामी उठाउन सकेनौँ र यसलाई यसको क्वालिटी दिन सकेनौँ भने त्यो धेरै क्षेत्रलाई पनि के गर्छ, असर पुर्याउँदो रहेछ। त्यसकारण विगतका दिनमा चाहिँ अलिकति शिक्षा धेरै नै कमजोर भएको अवस्था थियो रामग्राम नगरपालिकाको हकमा। तर म निर्वाचित भएर आइसकेपछि एकैपटक चाहिँ लगभग लगभग यो चाहिँ अलिकति शिक्षालाई चाहिँ सुधार्न पर्छ भनेर चाहिँ 32 जना चाहिँ शिक्षकहरूलाई सरुवा पनि गरेको थियो। त्यतिखेर तपाईँहरूले थाहा पनि पाउनुभयो होला, विभिन्न किसिमको आन्दोलनका कुराहरू पनि भएका थिए, नगरपालिका घेराउ पनि भएका थिए।
हजुर
तर त्यसलाई मैले चाहिँ के गरेँ, सुधार्नको लागि चाहिँ यदि म कुनै कदम चालेको छु भने त्यो सही होला भनेर चाहिँ, र त्यसमा के भन्छ नगरवासीहरू सहयोग पनि गरेका थिए र त्यो सफल पनि भयो। अहिले आएर चाहिँ रामग्राम नगरपालिका जे होस् चाहिँ त्यो हाम्रो चाहिँ जिल्लामै चाहिँ अलि अगाडि नै देखिएको छ र जिल्लाकै चाहिँ सेकेन्ड पनि भएको छ र पर्सेन्टको हिसाबले पनि अरू पालिकाभन्दा पनि माथि पनि भएको छ। यो भनेको के हुन्छ, शिक्षाको सुधारको जुन हामी चाहिँ पाइला अगाडि सारेका छौँ, यसमा धेरै राम्रो नै देखिएको छ र यसलाई म निरन्तर रूपमा पनि आउने दिनमा पनि के गर्ने, शिक्षालाई अझै राम्रो र यो शिक्षा जबसम्म सुधार गर्न सक्दैनौँ र शिक्षा राम्रो हुँदैन जब युवाहरू र के भन्नु बालबालिकाहरू चाहिँ राम्रो शिक्षा दीक्षा पाउँदैन, त्यो कुनै पनि रोजगार अथवा कुनै पनि व्यवसाय गर्नु चाहिँ के भन्छन् चाहिँ सहज हुँदैन। र यसैको उपज हो। मैले चाहिँ अभिभावकहरूसँग पनि भन्छु, शिक्षक साथीहरू पनि भन्छु र मिडिया साथीहरूले पनि भन्ने गर्छु, हामी शिक्षा सुधारौँ। शिक्षा यदि सुधार भएन भने यो धेरै के भन्छ लागु औषधमा फस्ने पनि शिक्षा पढ्न नसकेका विद्यार्थीहरू, त्यसमा चाहिँ के हुन्छ अलिकति कुलतमा पनि लाग्ने अथवा चाहिँ अलिक फरक किसिमको चाहिँ कामहरू गर्ने, अब भनौँ न अब चोरीका कुराहरू धेरै कुराहरू जुन बढिराखेको छ विकृतिहरू के भन्छ शिक्षाकै कारणले। जुन बच्चाले पढ्न सक्दैन उसको मनोबल डाउन हुन्छ र भोलिको दिनमा के हुन्छ उसले पनि आफ्नो पकेट खर्च गर्नलाई पनि इच्छा आकांक्षा सबैको हुन्छ नि, त्यो नभएपछि उनीहरू चाहिँ विभिन्न किसिमको चाहिँ अनैतिक कामहरूमा लाग्छन्।
हजुर। जस्तो यहाँले शिक्षा सुधार गरे भन्नुभयो नि, के काम गर्नुभयो?
हजुर,
एउटा शिक्षाको सरुवा त गर्नुभयो, उहाँहरू सरुवा किन गर्नुभयो? त्यसपछि के सुधारका कामहरू गर्नुभयो? किनभने यहाँले गरेका काम अन्य पालिकाले पनि त।
हामीले सुधारको काम पहिला त अब उहाँहरूको एउटा गुनासो के थियो शिक्षक साथीहरूको कि अभिभावकहरूले विद्यालयमा आइदिनन्, अभिभावकहरूसँग हाम्रो सिधै चाहिँ भेटघाट चाहिँ हुँदैन, भेटघाटको क्रम एकदमै कम छ, उहाँहरूसँग अलिकति संवाद गर्न हामी पाउँदैनौँ भनेर म चाहिँ निर्वाचित भएर आइसकेपछि कक्षा 5 सम्म पढ्ने विद्यार्थीहरूलाई उपस्थित भएको दिन 10 रुपियाँको दरले मैले के गर्ने छात्र छात्राहरूलाई चाहिँ एउटा चाहिँ मेयर छात्रवृत्ति कार्यक्रम पनि चलाएँ।
हजुर
जस कारणले गर्दाखेरि 10 रुपियाँ उसले दैनिकी पाएपछि त्यो 10 रुपियाँको कारण एउटा उसले चाहिँ के भन्छन् उपस्थिति चाहिँ उसको हुन्छ विद्यालयमा। विद्यालयमा उपस्थिति यदि उसको चाहिँ रेगुलर छ भने शिक्षा सुधार अवश्य नै हुन्छ। र त्यसको लागि के हुन्छ, महिनामा जब उनीहरू चाहिँ आफ्नो यो छात्रवृत्ति पाउँछन् 10 रुपियाँको दरले, अनि अभिभावकहरूले के मेरो बच्चाले चाहिँ आज यति पैसा पाउँछ, 200 400 होइन 200 250 अथवा 1500 पाउँछ भन्ने त्यो पैसाको हिसाबले पनि के हुन्छ एकपटक उनीहरू महिनाको विद्यालयमा आउने र शिक्षक साथीहरूसँग चाहिँ बच्चाहरूको पढाइको बारेमा पनि सोध्ने खोज्ने गरेपछि एउटा के हुन्छ सुधारको चाहिँ एउटा यो पनि मैले एउटा बाटो देखेको।
हजुर।
र त्यसमा भएका अब भनौँ न यो अब अलिकति माथि 9-10 पढ्ने विद्यार्थीहरूलाई, 8 पढ्ने विद्यार्थीहरूलाई पनि अब यो अलिकति प्रविधिको जमाना आइसकेपछि यो कम्प्युटरहरूको क्लास चलाउने, त्यो अलिकति प्रविधितिर चाहिँ विद्यार्थीहरूले लाने भन्ने र भौतिक पूर्वाधारका कुराहरूमा पनि मैले त्यतिकै जोड दिएको छु। यसरी चाहिँ अलिकति र शिक्षक साथीहरूलाई पनि बेला बेलामा मैले के भने ट्रेनिङ, जस्तै अब उहाँहरू पनि एकहोरो पढाइराख्दाखेरि चाहिँ बेला बेलामा ट्रेनिङ गराउने, बेला बेलामा उहाँहरूलाई के गर्ने अलिकति चाहिँ अरू स्कुलहरूको चाहिँ भ्रमण गराइदिने, यस्ता कामहरूमा अगाडि बढाएको छु।
अनि अहिले रोजगारीको समस्या बढी देखिएको छ, युवाहरू बेरोजगार भएका छन्। यो तर्फ यहाँले कसरी काम गर्दै हुनुहुन्छ? खास गरेर युवाहरूलाई रोक्नुपर्ने अवस्था पनि छ, विदेश पलायन भइरहेको अवस्था छ, दक्ष जनशक्ति बाहिर गयो भने त गाह्रो हुन्छ नि।
यो एकदमै सबै यो चिन्ताको विषय स्थानीय सरकारले मात्र होइन, स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै सरकारले यो चिन्ताको विषय। अन्त भन्नुहुन्छ भने तपाईँहरूलाई पनि यो चिन्ताको विषय हो। भोलि युवा नै रहेनन् भने अब यो हाम्रो के भन्छन् मिडिया क्षेत्रमा पनि गर्ने काम त युवा नै हो नि त, भनेपछि सबैको चिन्ताको विषय हो। त्यसकारण हामी स्थानीय तहबाट चाहिँ युवाहरूलाई स्वरोजगार बनाउने, युवाहरूलाई जागिर मात्रै दिएर चाहिँ उहाँहरू चाहिँ रोजगार बनाउने होइन कि उहाँहरूको रुचि, यदि उहाँहरूले चाहिँ माछा पालन गर्नुहुन्छ भने माछा पालनको लागि हामीले चाहिँ स्थानीय तहबाट चाहिँ अब पोखरीको व्यवस्थापन अब गरिदिने, पोखरी खनिदिने अथवा पोखरी मर्मत सम्भार गरिदिने, त्यस्ता ठाउँमा छ भने अब युवाहरूले अलिक सहभागिता गराएर उहाँहरूलाई चाहिँ अलिकति ठेक्का प्रक्रियामा अनि व्यावसायिक रूपले चाहिँ माछा पालन गराउने। त्यसपछि कृषि, तरकारी खेती, बेमौसमी तरकारी खेती, र अहिले हामी हेर्छौँ चाहिँ हाम्रो नवलपरासीमा त्यति मकै उत्पादन नभएपछि चितवनको मकै चाहिँ बेमौसमी चितवनको मकै पनि प्रायः अहिले यस वर्ष मैले के गर्छु लगभग लगभग 15-20 बिघा चाहिँ मकै खेती गराएको छु। र यसै गरी चाहिँ कृषि र पशु र त्यसपछि तपाईँको अब यो कुखुरा पालनमा पनि अलिकति यिनीहरूलाई चाहिँ जोड र चाहिँ उनीहरूलाई तालिमको व्यवस्था गराएर र अलिअलि के छन् हाम्रो चाहिँ यो मेकानिकलतिर चाहिँ मोटरसाइकल मर्मत गर्ने त्यस्ता पनि लगभग 40-50 जना युवालाई पनि हामीले फ्रिज, अब मोटरसाइकल, यो टिभीहरू मर्मत, मोबाइल मर्मत गर्ने भन्ने यसले ट्रेनिङ पनि गराइरहेका छन्, जसबाट उहाँहरूले आफ्नो एउटा स्वरोजगार हुन् भनेर चाहिँ।
हजुर मेयर साहब, यहाँनिर अहिले तराईका जिल्लाहरूमा एउटा समस्या के देखिएको छ भने जोसँग जग्गा छ उसले खेती नगर्ने, कृषि नगर्ने, जोसँग सिप छ तर उहाँसँग जग्गा नहुने, जोसँग इच्छा शक्ति छ के गरौँ भन्ने जग्गा नहुने, यो समस्या प्राय तराईको जिल्लाहरूमा पालिकाहरूमा देखिएको छ।
यो समस्या अहिले नभन्नुहोस्, यो समस्या पहिलादेखि हो। जिम्मेदारी प्रथा हुँदाखेरि एउटा गाउँमा एकजना जिम्मेदार हुने, लगभग 50 बिघा जग्गा हुने होइन, उहाँहरूले अब खेती गर्ने अथवा ठेक्का, त्यो अलिकति देखिएको छ। यो देखिनुको मेन कारण के हो, सङ्घीय सरकार प्रदेश सरकारले जुन यो चाहिँ कृषिमा अलिकति व्यापक लगानी गरेको छ नि त्यो व्यवस्थित भएको छैन। जस्तै अब खेती गर्न त लगाउने, बेमौसमी तरकारी गर्न लगाउने, बेमौसमी चाहिँ अब मकै उत्पादन गर्न लगाउने, तर त्यसको सिँचाइ र सबभन्दा अहिले जटिल समस्या हामी गाउँ गाउँमा जाँदाखेरि के देख्छौँ चाहिँ रासायनिक मल। अब यो रासायनिक मल चाहिँ पर्याप्त मात्रामा चाहिँ सङ्घीय सरकारले उपलब्ध नगराइदिँदा पनि यो ठुलो समस्या देखिएको छ। यो रासायनिक मलमा त मैले के भन्छु, यदि स्थानीय सरकारले नै खरिद गर्ने अथवा स्थानीय सरकारले नै सम्झौता गरेर चाहिँ ल्याउन मिल्ने चाहिँ एउटा बाटो के भन्छ परिपाटी बनाइदिने हो भने स्थानीय सरकारले यसमा अलिकति के गर्छ भने अब अनुदानका कुराहरू हुन्छ, अनि कृषकहरूलाई केही अनुदान दिने, अब केही चाहिँ कृषकबाट लिएर पनि हामीले के गर्ने पर्याप्त मात्रामा चाहिँ यो तपाईँको चाहिँ रासायनिक मलहरू चाहिँ उपलब्ध गराउने र त्यसबाट चाहिँ टाइममा खेती भइसकेपछि टाइममा चाहिँ रासायनिक मलहरू उपलब्ध भइसकेपछि के हुन्छ त उत्पादनमा बढ्छ। उत्पादन बढ्ने बित्तिकै के हुन्छ, किसानहरू चाहिँ कृषिप्रति चाहिँ आकर्षित हुन्छन्।
यहाँनिर मैले जोड्न खोजेको जस्तै त्यस्तो कुराहरू पनि छन्, जग्गा नभएका कुराहरू छन्, इच्छुक पनि छन्, कसै जग्गा भइसकेपछि उनीहरूसँग चाहिँ सामग्रीहरू किन्नको लागि, बिउ बिजन किन्नको लागि पैसा नहुन सक्छ, त्यस्तालाई के अनुदानका कुराहरू पनि गर्नुभएको छ कि प्याकेजहरू ल्याउनु भएको छ कि भन्नु खोजेको?
हामीले चाहिँ प्याकेज पनि ल्याएका छौँ होइन, एउटा पकेट क्षेत्र तोक्ने, त्यसको लागि हामीले सिँचाइ अनि विद्युतीकरण र बाटोसम्म बनाइदिएर यो वर्षदेखि हामीले लगभग लगभग 3टा वडालाई चाहिँ यसो पकेट क्षेत्र बनाएर अगाडि बढ्ने र यो चाहिँ अब गाई भैँसी पालन गर्ने, दुध उत्पादन गर्ने किसानहरूलाई हामीले केही कृषि सामग्रीहरू बाँडेका छौँ र कृषि सामग्री उहाँलाई सपोर्टको लागि हामी गरेका छौँ।
हजुर,
र तपाईँको चाहिँ अब किसानहरूलाई चाहिँ थोरै के अब 10 कट्ठा 15 कट्ठा 2 बिघा जग्गा हुनेहरूलाई चाहिँ पम्पिङ सेटहरू समयमा सिँचाइ होस् भने पम्पिङ सेटहरू र स्यालो ट्युबवेलहरूको पनि चाहिँ अब नगरपालिकाले चाहिँ क्षमताले, आर्थिक क्षमताले धामे सक्न चाहिँ हामी त्यो बोरिङको पनि चाहिँ उ गरिराखेका छौँ।
उत्पादन गरेर मात्र हुँदैन, बजारीकरण पनि गर्नुपर्ने हुन्छ। किसानको सबै त्यो पहुँच नहुन सक्छ। अब यी कुराहरू पनि त पालिकाले हेर्नु पर्यो नि। उत्पादन मात्र गराउने, सस्तोमा चाहिँ भोलि लागत पनि नउठ्न सक्ने यस्तो सम्भावना पनि हुन सक्छ, धेरै ठाउँमा देखिएको पनि छ।
अब यो एकदमै एकदमै राम्रो कुरो उठाउनु भयो। यो बजारीकरणको समस्या छ, यो बजारीकरणको समस्या नभएको होइन, तर हामीले पनि अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ नगरपालिकाले किसिमको चाहिँ हामी सोचिरहेका छौँ। लगभग लगभग अब केही पालिकाहरूसँग जस्तै काठमाडौँ महानगरसँग हाम्रो भगिनी सम्बन्ध हो। म इन्द्र जात्रामा चाहिँ काठमाडौँ महानगरको कार्यक्रममा जाँदा म त्यहाँको मेयर साहबसँग र उपमेयर साहबसँग पनि कुरो गरेको। हाम्रो ठाउँमा भएका उत्पादन महानगरले पनि के गर्ने चाहिँ अब लिदिन पर्यो र त्यसलाई बजारीकरण गर्न पर्यो भनेपछि उहाँहरू त्यसमा चाहिँ एक किसिमको अब सहमतिमा हुनुहुन्छ। तर अब रह्यो कुरा चाहिँ अब हामीले पनि त्यस्ता वस्तुहरू उत्पादन गर्दाखेरि अब अझै पनि के छ, किसानहरूमा त्यो विश्वास आइसकेको छैन, किनभने यो अलिकति जटिल पनि हो, किनभने त्यहाँसम्म पुर्याउने स्रोत साधनका कुरा पनि हुन्छ होइन। तर हामी यो कुरोमा लागिरहेका छौँ। लगभग लगभग अब काठमाडौँ महानगरले पनि केही चाहिँ हामीले उत्पादन गरेको सामग्री लिन तयार पनि छ र त्यसको लागि अब हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि सोचमा छौँ।
हजुर, अब पालिकाहरूमा सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू पनि उठ्न थालेका छन्। यसको कमी महसुस गरिएको छ। यहाँहरू यसलाई कसरी विचार गर्नुभएको छ?
अब यो कुरो जायज हो होइन, तर हामीले सकभर चाहिँ अब यो कर्मचारी साथीहरूलाई र जनप्रतिनिधि साथीहरूलाई पनि जनताको जुन यो अब चाहिँ अलि सुशासन र चाहिँ सेवाका कुराहरूमा अलि जुन विश्वास उठिराखेको छ यसलाई हामी कायम राख्न पर्छ र सबै क्षेत्रले के गर्न पर्छ चाहिँ सुशासनको लागि चाहिँ प्रतिबद्ध हुन पर्छ। र अब यसमा जोडिएको दुईटा पाटो है चाहिँ जनप्रतिनिधिले मात्रै चाहेर चाहिँ सबै थोक चाहिँ गर्न गाह्रो छ, किनभने अब हाम्रो संविधानले नै दिएको छ ऐन कानुनका कुराहरू चलाउने कर्मचारी साथीहरू हुन्। हामीले एउटा निर्णय गरिदिने, निर्णय गर्ने कुरामा निर्णायक भूमिकामा हामी छौँ। तर निर्णायक भूमिकामा भइरहेपछि त्यसलाई निर्णय गरेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ नियम कानुनका कुरा जुन छ त्यसलाई चाहिँ सम्हालेर लिएर जाने र त्यसलाई चाहिँ सहज बनाउने चाहिँ कर्मचारी साथीहरूको पनि अहम भूमिका छ।
तर इन्द्र मेयर साहब, अब जस्तो यहाँहरू राजनीतिक निर्णय गरिदिनुहुन्छ, ऐन नियमका कानुनका कुराहरू नहेरेर निर्णय गरिदिँदाखेरि कार्यान्वयन गर्न गाह्रो हुने, त्यसले गर्दा भोलि समस्या भएको कारणले गर्दाखेरि धेरै प्रशासनतर्फका अथवा कर्मचारीहरू र चाहिँ जनप्रतिनिधि बीचमा चाहिँ टकरावको अवस्था आइरहेको देखिन्छ नि।
त्यसका अब यो सबै ठाउँमा छैन, फेरि टकराव भन्ने कुरो सबै ठाउँमा छैन होइन। अब केही ठाउँमा छ, अब केही ठाउँमा त अब धेरैको ठाउँमा त अल्प बहुमतका कुरा पनि छ होइन।
हजुर,
बहुमत पुगेन अब संविधानले बनाएका कुराहरू बहुमतबाट निर्णय गर्नुपर्ने कुराहरू कुनै कुनै बेलामा चाहिँ ती समस्याहरू के हुन्छ, समस्या हुन्छ।
होइन, मैले कर्मचारीसँग र कर्मचारी र जनप्रतिनिधिको कुरा गरेँ मैले।
तर टकराव भन्ने कर्मचारी जनप्रतिनिधिमा त्यसो हामी कहाँ त्यस्तो टकरावका कुरा छैन। हामी जे होस् अब कहिलेकाहीँ के हुन्छ, अब जनताले भावना एकतिर हुन्छ, अब कानुनका कुरा एकतिर हुन्छ, मासले मागेको एउटा कुरा हुन्छ अनि कानुनले भनेका कुरा एउटा हुन्छ। त्यो कुरा के हुन्छ अलिकति बाजिएको छ र त्यो बाजिएका कुराहरूलाई फुकाउनलाई पनि अहिले के गरेछ चाहिँ संविधानले दिएको, हामीले सिधै आफ्नो ऐन कानुन बनाउने बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने सङ्घीय सरकार र प्रदेश सरकारसँग नबाजिने गरी चाहिँ स्थानीय सरकारले के गर्ने चाहिँ कानुनहरू बनाएर चाहिँ काम अगाडि बढाउने, त्यस्ता कुराहरूमा गएर हामी बाजिँदो रहेछौँ। जस्तै अब चाहिँ कर्मचारीकै कुराहरू भनौँ, अब कर्मचारीलाई हामी कुनै किसिमले चलाउन पाउँदैनौँ। अब शिक्षकहरूलाई पनि भन्ने भने काज सरुवा बाहेक अरू केही गर्न पाउँदैन। र ल्याउन पर्यो भने अब कुनै कर्मचारीले ल्याउन पर्यो भने अब सङ्घीय सरकार र प्रदेश सरकारको बाहेकबाट हामीले हामी सरकार त भयौँ, तर चाहिँ अत्यन्तै चाहिँ जब निर्णायक भूमिकामा पुगेपछि के हुन्छ त सङ्घीय र प्रदेश सरकारको कानुनमा गएर हामी के त बाजिँदो रहेछौँ।
तर अधिकार दिया छन् नि, जो संविधानले दिएका अधिकारहरू त प्रयोग गर्नु पर्थ्यो, ती पनि त गर्न सक्नु भएको छैन सबै अधिकारहरू प्रयोग गर्न।
के अधिकार, कस्तो किसिमको अधिकार? मैले त यो त कस्तो भन्छ, हामीले बजेट खर्च गर्ने अधिकारले मात्रै हुन्छ त। हामीले निर्णय गरेर चाहिँ विकासको काम र बजेट खर्च गरिदिएर पुग्छ। हामीले त आवश्यक परेपछि त कर्मचारीले थायी कर्मचारी राख्न पाउनु पर्यो नि त, कर्मचारी चाहिँ ल्याउन सक्नु पर्यो नि त। हामीसँग आवश्यक भएको कर्मचारीको चाहिँ दरबन्दी भएको जति छ त्यति कर्मचारी नभएको बेला हामी राख्न पाउनु पर्यो नि त। अब कुन संविधानले के दिएछ? हामीले संविधानले मैले जानेको चाहिँ के दिएको छ त भने पठाएको बजेट र हामीसँग उठेका चाहिँ जुन करका पैसा, सम्पत्ति करका अथवा करका पैसाहरू छ, ती पैसाहरू के गर्ने, खर्च गर्ने अधिकार दिएको छ।
यी समस्याहरूको बारेमा यहाँहरूको छलफल हुँदैन अथवा प्रदेश र केन्द्रसँग यहाँहरूको महासंघ बन्छ त्यो मार्फत पनि कुरा भएको छैन।
हामी त पटक पटक कुरो उठाउँछौँ, जब हुन्छ तब हामी कुरो उठाउँछौँ कि त तपाईँहरूले कर्मचारीहरूलाई पनि फुलफिल कर्मचारी चाहिँ हामीले दिनुहोस्, होइन भने हामीले भर्ना गर्न चाहिँ अधिकार छोड्नुहोस् भनेपछि अब यसमा चाहिँ अलिकति चाहिँ त्यो कुराहरू बाजिएको कारणले गर्दा अब उहाँहरूले चाहिँ त्यो न दिन सक्नुभएको छ न छोड्न सक्नु भएको छ।
जसै अहिलेको अवस्थामा हेर्ने हो भने यहाँहरूको अथवा स्थानीय तहका प्रतिनिधिहरूको कुरा हेर्दाखेरि सबै कुराहरू हामीलाई अधिकार दिएन भन्नुहुन्छ, तर धेरै ठाउँमा पालिका प्रमुखले आफै निर्णय गरेर संघीय सरकारलाई प्रदेश सरकारलाई पनि टकराव दिएको अवस्था छ नि, अधिकार त रहेछ नि त।
अब त्यो टकराव दिँदै जाने कुरो त समस्याको समाधान होइन नि। म चाहिँ प्रदेश सरकारलाई टकराव दिन्छु, प्रदेश सरकारले गरेको निर्णय म मान्दैन,
भन्नाले कामको हिसाबले सकारात्मक टकराव कुरा गरेर मैले नेगेटिभको कुरा होइन।
होइन, सकारात्मक कुरो। ल, प्रदेश सरकारले चाहिँ गरेका कुराहरू चाहिँ प्रदेश सरकारले गरेको निर्णयका कुरा म मान्दैन भने म आफ्नै ढङ्गले जान्छु भनेपछि त्यो पनि त नमिल्ला नि चाहिँ। संविधानले बनाएको तीन तहको सरकार बनाएको चाहिँ जुन राज्यको संरचना छ त्यो भित्र बसेर काम गर्नु पर्यो नि त हामीले। सङ्घीय सरकारले गरेको चाहिँ निर्देशन हामी नमान्ने कुरो त हुँदैन, कि त छोड्न पर्यो, प्रदेश सरकार आफै चाहिँ स्वतः हो, आफैले चाहिँ गर्न पाउन पर्यो भनेर।
अब यी जो समस्याहरू देखिएका छन् नि, यी समस्याहरूलाई कसरी समाधान गर्नु पर्ला, के गरिदियो भने स्थानीय सरकारलाई काम गर्न सजिलो होला अन्त्यमा?
मैले के भन्न चाहन्छु, यदि स्थानीय सरकारै मान्नुहुन्छ भने स्थानीय सरकार हो भने सरकार सरको चाहिँ अधिकार दिनुपर्छ। जस्तै सङ्घीय सरकारले गरेको निर्णयका कुराहरू, प्रदेश सरकारले चाहिँ गरेका निर्णयका कुरा, त्यसै चाहिँ स्थानीय सरकारले पनि चाहिँ त्यो गर्न निर्णय गर्न पाउन पर्छ। कर्मचारीको विषयमा होस् अथवा यहाँको चाहिँ अब स्रोत साधनका कुरा पनि होस्, जस्तै चाहिँ नदीजन्य पदार्थका कुरा पनि होस्, यी कुराहरूमा के हुनपर्छ। जस्तै यहाँका ठुला ठुला उद्योगहरूको चाहिँ सबै सम्पूर्ण करहरू चाहिँ उठाएर चाहिँ के गर्नु चाहिँ सङ्घीय सरकारमा जान्छ, त्यसबाट त प्रदेश के भन्छ स्थानीय सरकारलाई पनि केही रकम त चाहिँ यहीँलाई छोड्न पर्छ नि। त्यस कारणले मैले के भन्छु, सरकारै हो भनेपछि अरू सरकार सरह चाहिँ स्थानीय सरकारले पनि के भन्छ भने अधिकार सम्पन्न बनाउन पर्छ।
हुन्छ प्रमुखजी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। जे होस् मेरो चाहिँ दुईटा कुरो चाहिँ लिएर श्रोताहरूलाई सुनाइदिनु भयो र सुन्ने श्रोताहरूलाई पनि एकदम मेरो व्यक्तिगत तर्फबाट र मेरो पालिकाको तर्फबाट म हार्दिक हार्दिक उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको रामग्राम नगरपालिकाका प्रमुख धनपत यादवसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।